दर्शक महानुभावहरू नमस्कार। यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। देशमा आखिर भ्रष्टाचारी नेताहरूलाई सत्ताले कसरी जोगाउँछ, यसबारे महत्त्वपूर्ण जानकारी छ। जापान काण्डमा पक्रिँदा भेटिएको प्रमाण मुद्दा चलाउँदा किन भेटिएन, यसबारे पनि सम्पूर्ण जानकारी छ। कहिलेसम्म जोगिन्छन् त काङ्ग्रेस र नेकपा एमालेका यी दर्जनौं भ्रष्टाचारी नेता, यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। कुलमान घिसिङलाई हटाउन सरकारले हर सम्भव प्रयास गरिरहेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीसँग 40 सदस्यीय सरकारी टोली चीन जाने भएको छ। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। काठमाडौँमा नेकपा एमाले गरेको जागरण सभाको फोहोर आफूले सफा गरेको क्लिन काठमाडौँले दावी गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता उद्योगको लाइन तत्काल नकाट्ने प्राधिकरण बोर्ड बैठकको निर्णय, दुई सञ्चालकको फरक मत आएको छ। के के छ त यसबारे पनि सम्पूर्ण जानकारी छ। नेकपा एमालेको जागरण सभा स्थलमा रक्सीका बोतल असरल थिए, फोहोर दुई ट्रक भयो, बेस म्यानेजमेन्टको निकै बेइज्जत भयो भन्दै के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको भाषण पूर्ण पाठसहित मागेको छ। दर्शक महानुभावहरू, दुर्गा प्रसाईलाई आखिर सर्वोच्च अदालतले के गर्यो त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, देशमा भ्रष्टाचारी नेताहरूलाई सत्ताको आडमा कसरी जोगाइन्छ, किन जोगाइन्छ? नेपाली जनताहरू दर्शक महानुभावहरू यति बेला पछिल्लो समय आजित भएका छन्। देशका नेता राजनीतिक सत्ता र शक्ति देखेर हो। दर्शक महानुभावहरू, आखिर कहिलेसम्म जोगिन्छन् त यी काङ्ग्रेस र नेकपा एमालेका भ्रष्टाचार आरोप लागेका नेताहरू? दर्शक महानुभावहरू, यो प्रश्न जताततै यत्रतत्र खुलिरहेको छ र प्रश्न उठिरहेको छ। सत्ता दाहिने हुँदा सबै छुट भएका छन्। लीला बल्लभ जस्ता को को छन् त? सुशासनको नारा घन्काउँदै सत्ताको स्वाद चाख्ने र आफ्ना नेता विवादमा मुछिएपछि अनेक हातकण्ड अपनाउने परिपाटी नेपाली राजनीतिमा पुरानै हो। यही प्रवृत्तिको पुनरावृत्ति यसपटकको सत्ताले पनि देखाएको छ। प्रमाण नै सङ्कलन नगरी बेला बोलेकै भरमा केहीलाई पक्राउ गर्दा प्रमाण नै सार्वजनिक भएका केही आरोपीहरूलाई भने खुलमखुला भ्रष्टाचारी नेताहरूले जोगाइराखेका छन्। आरोप लागेपछि रवि लामिछाने र दुर्गा प्रसाईले कानुनी प्रक्रिया अनुसार अनुसन्धानमा सहजीकरण गरिरहेका छन्। तर केही यस्ता पात्रहरू छन् जसले सत्ताको आडमा उन्मुक्ति पाइरहेका छन्। सम्भवतः उनीहरूलाई सबैभन्दा पहिले अनुसन्धानमै तान्ने प्रयत्न हुन्छ, तर अनुसन्धानमा तानिहाले सरकारी वकिलको प्रयोग गरेर मुद्दा नचल्ने निर्णय गराइन्छ। मुद्दा चलिहाले पुनरावलोकनको विकल्प हुँदाहुँदै पनि मुद्दा नचल्ने निर्णय गरिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेपछि त्यसको खण्डन सरकारले काम मार्फत गरेको थियो। काङ्ग्रेस उपसभापति धनराज गुरुङको एकाएक बयान लिएको थियो। मानव तस्करीमा मुछिएपछि कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई सबै जिम्मेवारी खोसेर हिरासतको यात्रा गराइयो, तर तिनै पात्रहरूमाथि अहिले अनुसन्धानमा प्रहरीले गरेको मेहनतलाई समेत माटोमा मिलाउँदै सत्ताको प्रयोग भएको छ। यसको गतिलो उदाहरण हुन् उनै पूर्व मन्त्री अधिकारी। प्रहरीले उनीसहित 12 जना विरुद्ध मुद्दा चलाउन सिफारिस गरेको थियो, तर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले भने मुद्दा नै नचल्ने निर्णय गरिदिएपछि यसमा सरासर सत्ताको छाया देखिएको छ। दर्शक पनि यस्तै अर्को घटना पनि छ जहाँ काङ्ग्रेसका बालकृष्ण खाँडलाई सत्ताकै आशीर्वादमा हाकाहाकी छुट दिएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी बनाएर अमेरिका लैजाने राज्य संरक्षित मानव तस्करीमा बालकृष्ण खाँड गृहमन्त्री भएका समय जोडिएका थिए। सोही आरोपमा हिरासत पुगेका बालकृष्ण खाँड गत मङ्सिर 27 गते 30 लाख रुपियाँ धरोटी बुझाएर छुटेका थिए। फौजदारी न्यायको प्रक्रिया अनुसार यो निर्णय विरुद्ध सरकार सर्वोच्च अदालत जानुपर्ने हो, तर सत्ताको बलमा महाधिवक्ता मार्फत उनी विरुद्ध पुनरावेदन नजाने निर्णय गरेर उन्मुक्ति पनि दिएको छ। यही सूचीमा पर्छन् काङ्ग्रेसका उपसभापति अर्को धनराज गुरुङ पनि। ललितपुरको मितेरी सहकारी रकम अपचलनमा मुछिएका धनराज गुरुङको तीव्र दबावपछि दर्शक महानुभावहरू केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कार्तिक 28 गते कागजी बयान गराएको थियो। तर बालुवाटार जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई कागजी बयान गराएर उन्मुक्ति दियो। धनराजको यो बयान समेत छानबिनलाई सघाउनुभन्दा छानबिनको बाटोबाट हराउने साजिशको रूपमा विगतका नजिरहरूले देखाउने गरेको छ। दर्शक महानुभावहरू, यसैबीच सत्ताको दबावमा प्रहरी कसरी पर्छ र सरकारी वकिलको दुरुपयोग कसरी हुन्छ भन्ने अर्को तथ्य रवि लामिछाने प्रकरण पनि हो। उनी गृहमन्त्री हुँदा प्रहरी महानिरीक्षक बसुनबहादुर कुँवरले कुनै संलग्नताको प्रमाण नदेखिएको बताएका थिए। तर सरकार फेरिएपछि उनी नेतृत्वमा रहेको प्रहरीले रवि लामिछानेलाई पक्राउ गरी जिल्ला जिल्लाको चक्कर कटाइरहेको छ। यसले समेत विपक्षीका गल्ती खोज्दै खोरमा हाल्ने र सत्तापक्षलाई सुनपानी छर्किन सत्ताले प्रहरीको दुरुपयोग हदै देखाउँछ भन्ने दर्शक महानुभावहरू उदाहरण देखिएको छ। ती मात्र नभई सहकारी प्रकरणमै जोडिएका एमाले सांसद ऋषिकेश पोखरेलमाथि पनि सामान्य सोधपुछ समेत गरिएको छैन। उप प्रधानमन्त्री प्रकाशमान सिंहकी दिदी रीता सिंह वैद्य जोडिएको बाल मन्दिर जग्गा हिनामिनाको अनुसन्धान तुइँदैछ। सीआईबीले गत जेठमा मुद्दा दर्ता गरेर अनुसन्धान अगाडि बढाएको पनि अहिले यो प्रकरण नै चलाएको छ। गैरकानुनी रूपमा घरेलु कामदार राखेको विषयमा लुम्बिनी प्रदेशकी नेकपा एमाले सांसद रेखा शर्मा विरुद्धको अनुसन्धान पनि सत्ताको दबावकै कारण अल्पत्र छ। गैरकानुनी रूपमा घरेलु कामदारका रूपमा राखिएकी बालिकालाई यातना दिएको भन्दै काठमाडौँ महानगरपालिकाले उनी विरुद्ध जाहेरी दिएको थियो, जसमा अदालतले समेत अनुसन्धानको बाटो खोलिदिएको छ। तर छानबिन गर्ने जाँगर सरकारले चलाएको छैन। यसबाहेक हत्या बलात्कार मुद्दामा जोडिने नेताका सन्तानहरूलाई सरकारी वकिलको प्रयोग गरेर उन्मुक्ति दिएका घटनाहरू छन्। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गिरिबन्धु टी स्टेट र कम्बोडिया काण्ड, परराष्ट्र मन्त्री डाक्टर आरजु राणामाथि भुटानी शरणार्थी काण्डमा छानबिन हुनुपर्ने हो। तर सत्ताको हालिमुहालीमा रहेका उनीहरूलाई सत्ता र प्रहरीले छुने कुरै भएन। दर्शक महानुभावहरू, यसले पनि विपक्षीलाई ताकी ताकी प्रहार गर्ने र सत्तापक्षीलाई पक्राउ गरिरहने पनि घुमाउरो बाटोबाट उन्मुक्ति दिने प्रवृत्तिले कानुनी राज्यको अवधारणामाथि धावा बोलिरहेको देखिएको छ। दर्शक महानुभावहरू, यो हो खबरले यो बताएको छ। दर्शक पनि यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीसँग 40 सदस्यीय सरकारी टोली चीन जाने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा 40 सदस्यीय सरकारी टोली सहभागी हुने भएको छ। भ्रमणमा सरकारी टोलीका अतिरिक्त उद्योगी व्यवसायी पनि हुनेछन्। भ्रमण टोलीमा सहभागी हुने नेपाली टोलीको कुल संख्या यकिन भइसकेको छैन। परराष्ट्र स्रोतका अनुसार परराष्ट्र मन्त्री आरजु राणा देउबा बिहिबार चीन जानेछिन्। यसैबीच उनी शनिबार नेपाल फर्किएर पुनः सोमबार चीन प्रस्थान गर्ने कार्यतालिका बनेको छ। यसैबीच 15 मङ्सिरमा मन्त्री राणा देउबा नेपाल फर्किएर 17 मङ्सिरमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग राणा पुनः चीन जाने गरी कार्यतालिका बनेको छ। परराष्ट्र स्रोतले यस्तो बताएको छ। चिनिया राष्ट्रपति सी जिनपिङसँग पनि 18 मङ्सिरमा भेट हुन सक्ने परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री गएको भोलिपल्ट उच्च स्तरीय भेट हुन सक्छ, तर औपचारिक तालिका आइसकेको छैन, परराष्ट्र स्रोतले बताएको छ। दर्शक महानुभावहरू, यत्रो जम्बो टोली विदेश गएर के होला, के गर्ने होलान् भनेर जनता तथा नागरिकहरूले पनि आवाज उठाएका छन्। दर्शक पनि यसैबीच उद्योगको लाइन तत्काल नकाट्ने प्राधिकरण बोर्ड बैठकको निर्णयमा दुई सञ्चालकको फरक मत आएको छ। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकले बक्यौदा नउठे पनि उद्योगीहरूको लाइन तत्काल नकाट्ने निर्णय गरेको छ। तर सो निर्णयमा दुई सञ्चालकले भने फरक मत राखेका छन्। बुधबार बसेको समितिको बैठकमा सञ्चालक द्वय कपिल आचार्य र भक्तबहादुर पुनले फरक मत राखेका हुन्। ऊर्जा मन्त्री दीपक खड्काले भने विद्युत नियमन आयोगले लाइन नकाट्ने गरी मंगलबार पठाएको पत्र कार्यान्वयनमा जोड दिएका थिए। सो अनुसार बोर्डले प्राधिकरणले दिएको म्याद सकिए पनि अहिले नै उद्योगीहरूको लाइन नकाट्ने निर्णय गरिएको हो। आजको निर्णय माइनेट हुन बाँकी रहेको एक सञ्चालकले जानकारी दिएका छन्। अहिले नै लाइन नकाट्ने भन्ने नै भयो, ती सञ्चालकले भनेका छन्। दुई सञ्चालकले फरक मत राख्नुभयो। पैसा उठाउने कुरामा पटक पटक विभिन्न खाले निर्णय गर्दा पैसा उठ्ने कुरा नहुने भयो। प्राधिकरणले जारी गरेको बिल सञ्चालक समितिले नै स्वीकृत गरेको छ। यसलाई गलत छ भन्न मिल्दैन। यसरी निर्णय गरेर पैसा नउठाउने कुरा गर्दा नियत राम्रो देखिँदैन भनेर सरकारलाई दर्शक महानुभावहरू उनीहरूले सुझाव दिएका हुन्। मन्त्री खड्काले भने नियमन आयोगको निर्णय नै कार्यान्वयन गर्न जोड दिएको ती सञ्चालकको भनाइरहेको छ। बिचौलियासँग मिलेको मन्त्री खड्कामाथि आरोप लागेको छ र दर्शक महानुभावहरू प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि आरोप लागेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको जागरण सभा स्थलमा रक्सीका बोतल असरल थिए, फोहोर 2 ट्रक भयो, वेस्ट म्यानेजमेन्टले बताएको छ। दर्शक महानुभावहरू, वेस्ट म्यानेजमेन्टले काठमाडौँको दरबार मार्गमा नेकपा एमाले जागरण सभामा गरेको फोहोर नेकपा एमाले नभई आफूले सङ्कलन गरेको दावी गरेको छ। नेकपा एमाले सभा गर्दा दरबार मार्गमा भएको फोहोर आफ्ना स्वयंसेवकहरूले सङ्कलन गरेको दावी गरिरहेका बेला वेस्ट म्यानेजमेन्टले त्यसको खण्डन गर्दै फोहोर व्यवस्थापन आफूले गरेको बताएको छ। नेकपा एमाले दरबार मार्गमा 7 मङ्सिरमा आयोजना गरेको जागरण सभाको भोलिपल्ट बिहान सफा गर्दा 2 ट्रक फोहोर सङ्कलन भएको क्लिन काठमाडौँ वेस्ट म्यानेजमेन्ट प्रणालीले जानकारी दिएको छ। महानगरपालिकाले 8 मङ्सिर बिहान वडा नम्बर 1 दरबार मार्गको सरसफाई, फोहोर मैला सङ्कलन र डुबानी कार्य सम्बन्धबारे क्लिन काठमाडौँलाई प्रश्न सोधेको थियो। क्लिन काठमाडौँले महानगरपालिकालाई लेखेको पत्र अनुसार 6.75 टन क्षमताका टिप्पर प्रयोग गरी 2 ट्रक फोहोर सङ्कलन गरेर बन्चरे जाँडा ल्यान्डफिल साइट लगिएको जनाएको छ। पानीका बोतल, एमालेका झन्डा, बदामका बोक्रा, चटपटे बोकेको पोको पारेको प्रयोग भएका कागजात, प्लास्टिक खानेकुरा, अफसोस, चुरोटका ठुट्टा, बिरुवाका हाँगा, पूर्व राजा ज्ञानेन्द्र शाहको शालिगमा 8848 ब्रान्डका रक्सीका बोतल र बियर can आफूले सङ्कलन गरेको वेस्ट म्यानेजमेन्टले बताएको छ।